सीआईबीले स्मार्ट टेलिकमका तत्कालीन अध्यक्ष सर्वेश जोशी, 55 वर्षीय पलिना श्रेष्ठ र 62 वर्षीय नरेन्द्र उलाकलाई पक्राउ गरेको छ। उनीहरूमाथि ठगी तथा आपराधिक विश्वासघात गरेको कसुरमा अनुसन्धान भइरहेको छ। अनुसन्धानको मुख्य कडी हो सरकारी स्वामित्वमा गइसकेको सम्पत्तिलाई ब्याङ्कको कर्जा असुलीका नाममा एनसेललाई सुम्पिनु। स्मार्ट टेलिकमले अर्बौं बराबरको नवीकरण दस्तुर तथा कर नतिरेपछि सरकारले 2080 सालको पहिलो साता लाइसेन्स खारेज गरेर सरकारी स्वामित्वमा ल्याएको थियो। स्मार्ट टेलिकमका अध्यक्ष सर्वेश जोशीले 2082 भदौ 20 गते आफूले ब्याङ्कको कर्जा तथा सुविधा लिएको भन्दै नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कलाई असुल गर्न आफै अनुरोध गरेका थिए। सरकारको स्वामित्वमा गइसकेको स्मार्ट टेलिकमको विषयमा उनले गैरकानुनी रूपमा पत्र लेखेका थिए। यो पत्र किन लेखियो भनेर अनुसन्धानको विषय बनेको छ। अझ रमाइलो कुरा त के छ भने जोशीले ब्याङ्कको सुरक्षणमा रहेको सामान तथा सम्पत्तिहरू कम मूल्यमा बिक्री गरेको वा त्यसरी लिलाम बिक्री गर्न पाउने होइन भनी कुनै पनि उजुर बाजुर गर्दिन भनेर हस्ताक्षर र सही छाप समेत गरेका छन्। सामान्यतया कुनै पनि ऋणीले आफ्नो सम्पत्ति बेचेर खाउँ, सस्तोमा बेचे पनि उजुर बाजुर गर्दिन भनेर कहिल्यै पनि भन्ने गरेको पाइँदैन। तर कानुनी हैसियत नै नभएको सरकारी स्वामित्वको स्मार्ट टेलिकमका अध्यक्ष भनिएका जोशीले भने पुरानै छाप लोगो प्रयोग गरेर आफ्नो स्वामित्वमा नै नभएको सम्पत्तिमाथि नै धावा बोल्ने काम भएको थियो। उनको शङ्कास्पद भूमिकाकै कारण पनि उनी छानबिनको दायरामा परेका छन्। एनसेलको प्रवेश। करिब 4 अर्ब 60 करोड रुपियाँमा एनसेलसँग सम्बन्धित पक्षलाई उपकरण बिक्री गर्ने प्रयास भएको थियो, जबकि अन्य प्रस्तावहरू निकै कम 44 करोड र 42 करोड थिए। सरकारी स्वामित्वमा गइसकेको सम्पत्ति ब्याङ्क मार्फत बिक्री गर्न नपाइने प्राधिकरणको अडानले यो प्रक्रिया गैरकानुनी भएको सङ्केत गर्छ। स्मार्ट टेलिकममा भावना सिंह श्रेष्ठको 10% सेयर रहेको थियो भने उनका श्रीमान सतीशलाल आचार्यको पनि 10% रहेको थियो। कम्पनी लगभग खारेज हुने स्थितिमा पुगेपछि उनीहरूले सर्वेश जोशीलाई उक्त सेयर नामसारी गरेका थिए। उक्त 20% सेयर बापतको रकम कसरी प्राप्त भयो भनेर आय स्रोतका विषयमा पनि अनुसन्धान हुँदा जोशी फस्ने देखिन्छन्। यता भावना सिंहको एनसेलमा 20% सेयर रहेको छ। भावना सिंहका श्रीमान सतीशलाल आचार्य हुन्। उनको कम्पनीले यसअघि 80% एनसेलको सेयर किन्ने प्रयास गरेको थियो। सरकारले नियमत अब केही वर्षभित्र एनसेल स्वत सरकारी स्वामित्वमा आउने भन्दै सेयर खरिद बिक्री गर्न बन्द गरेपछि सतीश लालको 80% सेयर किन्ने योजना भने सफल हुन सकेको छैन। एनसेलले नै स्मार्ट टेलिकमको सम्पत्ति खरिद गरेको हो। एनआईएमबी ब्याङ्कका सीईओ र अध्यक्ष अनुसन्धानको राडरमा। स्मार्ट टेलिकमको सम्पत्ति बेच्ने विषयमा ब्याङ्कका सीईओ ज्योति पाण्डे र अध्यक्ष पृथ्वी बहादुर पाण्डे झनै अनुसन्धानको राडरभित्र रहेका छन्। नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन तथा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया अनुसार कुनै ऋणी कम्पनी बन्द भएको, टाट पल्टेको वा लामो समयदेखि सञ्चालनमा नरहेको अवस्थामा त्यसको नाममा रहेको कर्जालाई खराब कर्जा मानी 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने कानुनी प्रावधान रहेको छ। स्मार्ट टेलिकमले राज्यको कर, रोयल्टी र नवीकरण दस्तुर बापत अहिलेसम्मको ब्याज समेत जोड्दा करिब 30 अर्ब रुपैयाँ तिर्न बाँकी रहेको छ। एनआईएमबी ब्याङ्कले भने सोही सरकारी स्वामित्वमा गइसकेको कम्पनीको सम्पत्ति बिक्री गरेको हो। नवीकरण दस्तुर, फ्रिक्वेन्सी शुल्क र रोयल्टी गरी राज्यलाई बुझाउनु पर्ने रकम नबुझाएपछि नेपाल दूरसञ्चार प्राधिकरणले 2080 वैशाख पहिलो साता स्मार्ट टेलिकमको दूरसञ्चार सेवा सञ्चालन अनुमति लाइसेन्स खारेज गरेको थियो। त्यस लगतै प्राधिकरणले कम्पनीको सम्पूर्ण सम्पत्ति र दायित्व आफ्नो नियन्त्रणमा लिने प्रक्रिया अघि बढाउँदै ब्याङ्क तथा वित्तीय संस्थामा रहेका स्मार्ट टेलिकमका खाताहरू रोक्का राख्न निर्देशन दिएको थियो। ब्याङ्कले खराब कर्जाको रूपमा रूपान्तरण गरी 100% कर्जा नोक्सानी गर्नुपर्ने र ब्याङ्क खाता रोक्का गर्नुपर्नेमा उल्टै टेलिकमको सम्पत्ति लिलाम गर्यो। प्राधिकरणको ढिलासुस्ती र बेवास्ता। सूचनाको हक प्रयोग गरी प्राधिकरणसँग सूचना माग गरिएको थियो। सरकारी स्वामित्वमा आइसकेको स्मार्ट टेलिकमको सम्पत्ति मूल्याङ्कनमा दूरसञ्चार प्राधिकरणको पनि ढिलासुस्ती र बेवास्ता रहेको पाइएको छ। 2080 सालमा लाइसेन्स खारेजपछि प्राधिकरणले सम्पत्ति मूल्याङ्कनको काम अघि बढाउनु पर्नेमा ढिलासुस्ती र बेवास्ता गर्दै आएको थियो। सूचनाको हक प्रयोग गरी यसको प्रगति विवरण माग गरिएको प्राधिकरणले हालै मात्र पनि मूल्याङ्कनको प्रक्रियामा रहेको भन्दै अपुष्ट सूचना दिएको थियो।